बलिको बोको बनाउनु, कुरा काट्नु, हद पार गर्नु, अन्तिम मौका दिनु, आफ्नो कामसँग मतलब राख्नु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा सधैँ चाहिने साह्रै महत्त्वपूर्ण र रमाइला अंग्रेजीका फ्रेजेस, वाक्यहरू र केही प्रोभर्बहरूको हामी अभ्यास गर्नेछौँ। अर्थ पनि बुझ्ने, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि हेर्ने र सिक्ने। सुरु गरौँ। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. Admit my mistake, मेरो गल्ती स्वीकार्छु भनेको I admit my mistake. तिमीले मलाई भनिरहनु पर्दैन, कसरी भन्ने त यो? You don't have to keep telling me. भनिरहनु पर्दैन, don't have to keep telling me. गल्ती हामी सबैबाट हुन्छ, यो कसरी भनिन्छ? We all make mistakes, हैन त? ल अब अगाडि बढौँ। त्यस्तै अब गल्ती गर्नु सामान्य हो। It is normal to make mistakes. It is normal, सामान्य हो। के गर्न? गल्ती गर्न। To make mistakes. It is normal to make mistakes. यो अन्तिम पटक हो भन्न It is the last time. गल्तीको कुरा गर्ने हो भने यो अन्तिम पटक हो जब म गल्ती गर्छु भन्न खोजेको होला। कसैलाई अब यो तिम्रो अन्तिम मौका हो कसरी भन्ने? This is your last chance. मौका chance, अन्तिम मौका last chance. अब तिम्रो अन्तिम चेतावनी हो तिम्रो लागि भन्न चाहिँ This is your last warning. चेतावनी warning, अन्तिम चेतावनी last warning. मलाई बलिको बोको नबनाऊ कसरी भन्ने त? Don't make me your scapegoat. बलिको बोको भन्न scapegoat, S-C-A-P-E-G-O-A-T, एउटै वर्ड हो यो scapegoat। बलिको बोको scapegoat, बलिको बोको बनाउनु make a scapegoat। मलाई बलिको बोको नबनाऊ भन्न Don't make me your scapegoat. म यो फेरि दोहोर्याउने छैन भन्न I won't repeat it. दोहोर्याउनु repeat. मेरो कुरा नकाट भन्न Don't talk behind my back. कुरा काट्नु कसैको talk behind back. कसैले मेरो कुरा काट्यो भने they are talking behind my back. मेरो कुरा नकाट भन्न don't talk behind my back. यो दोहोरिने छैन भन्न it won't be repeated अथवा won'tलाई लम्ब्याएर it will not be repeated. दोहोरिने छैन won't be repeated. यो कुराबाट मलाई टाढै राख अथवा यो कुरामा मलाई सामेल नगर। यस्तो भन्छौ नि, दुईजना के कुरा गरेर आउँछन्, तपाईँलाई पनि बीचमा घुसाउन खोज्छन्, योबाट चाहिँ मलाई टाढा राख भन्न leave me out of this. Leave me out of this. यो फेरि हुने छैन भन्न it won't happen again. It won't happen again. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्ती mistake, गल्तीबाट सिके भन्न I learned from my mistake. गल्तीबाट सिक्नु भन्न चाहिँ learn from mistake. तिमीलाई गुनासो गर्न मात्र आउँछ कसरी भन्ने? कोही हुन्छ नि गुनासो मात्र गरिरहने। You know how to complain only. गुनासो गर्नुलाई हामी कम्प्लेन भन्छौँ। गुनासो गर्न मात्र आउँछ भन्न you know how to complain only. तिमी केही काम नै गर्दैनौ भन्न you don't work at all. केही कामै गर्दैनौ, don't work at all. तिमी दिनभरि सुतिरहन्छौ भन्ने you sleep all day. You sleep all day.
घरमा कहिल्यै सघाउँदैनौ पनि भनौँ, कोही हुन्छन् नि त्यस्तो। You never help at home. You never help at home. कस्तो अल्छी मान्छे भन्न what a lazy person र तिमी त कस्तो अल्छी मान्छे हौ यसरी लम्ब्याएर अलिकति भन्न what a lazy person you are. What a lazy person, what a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका। Don't think I am a fool. मूर्ख fool. Don't think I am a fool. मलाई मूर्ख नठान। अर्को तरिका Don't take me for a fool. यो चाहिँ अब बाहिरतिर यसरी फिल्महरूमातिर पनि भन्छन्। Don't take me for a fool. Don't think I am a fool. तिमी त मेरो दोषहरू, मेरो कमी कमजोरीहरू मात्र देख्छौ। कसरी भन्ने यो? You only find fault with me. Find fault, दोषहरू, खराबीहरू मात्र देख्नु। You only find fault with me. मेरो काम चाहिँ कहिल्यै देख्दैनौ। You never see my work. कोही हुन्छन् नि त्यत्रो मेहनत गरेर काम गरेर नदेख्ने, गुनासो मात्र गर्ने, खालि नराम्रो कुरा मात्र हेर्ने, त्यस्ता मान्छेलाई you never see my work पनि भन्ने। तिमी आफ्नो कामसँग मतलब राख, आफ्नो काममा ध्यान देऊ, आफ्नो कामसँग मतलब राख, यता दखल नदेऊ, यसरी भनिन्छ नि। You mind your own business अथवा mind your own business मात्र। तिमीले हद पार गर्यौ भन्न you have crossed the line. हद पार गर्नु cross the line. तिमीले हद पार गर्यौ, you have crossed the line. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. I won't stay silent anymore. तिमीले मेरो भरोसा, मेरो विश्वास तोड्यौ, कसरी भन्ने? You broke my trust. फेरि एकपल्ट, you broke my trust. बलिको बोको बनाउनु, कुरा काट्नु, हद पार गर्नु, अन्तिम मौका दिनु, आफ्नो कामसँग मतलब राख्नु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस् आजको भिडियोमा सधैँ चाहिने साह्रै महत्त्वपूर्ण र रमाइला अंग्रेजीका फ्रेजेस, वाक्यहरू र केही प्रोभर्बहरूको हामी अभ्यास गर्नेछौँ। अर्थ पनि बुझ्ने, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि हेर्ने र सिक्ने। सुरु गरौँ। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. Admit my mistake, मेरो गल्ती स्वीकार्छु भनेको। I admit my mistake. तिमीले मलाई भनिरहनु पर्दैन, कसरी भन्ने त यो? You don't have to keep telling me. भनिरहनु पर्दैन। Don't have to keep telling me. गल्ती हामी सबैबाट हुन्छ, यो कसरी भनिन्छ? We all make mistakes, हैन त? ल अब अगाडि बढौँ। त्यस्तै अब गल्ती गर्नु सामान्य हो। It is normal to make mistakes. It is normal, सामान्य हो। के गर्न? गल्ती गर्न। To make mistakes. It is normal to make mistakes. यो अन्तिम पटक हो भन्न It is the last time. गल्तीको कुरा गर्ने हो भने यो अन्तिम पटक हो जब म गल्ती गर्छु भन्न खोजेको होला। कसैलाई अब यो तिम्रो अन्तिम मौका हो कसरी भन्ने? This is your last chance. मौका chance, अन्तिम मौका last chance. अब तिम्रो अन्तिम चेतावनी हो तिम्रो लागि भन्न चाहिँ This is your last warning. चेतावनी warning, अन्तिम चेतावनी last warning. मलाई बलिको बोको नबनाऊ कसरी भन्ने त? Don't make me your scapegoat. बलिको बोको भन्न scapegoat, SCAPEGOAT, एउटै वर्ड हो यो स्केपगोट। बलिको बोको स्केपगोट, बलिको बोको बनाउनु मेक अ स्केपगोट। मलाई बलिको बोको नबनाऊ भन्न don't make me your scapegoat. म यो फेरि दोहोर्याउने छैन भन्न I won't repeat it. दोहोर्याउनु repeat. मेरो कुरा नकाट भन्न don't talk behind my back. कुरा काट्नु कसैको talk behind back. कसैले मेरो कुरा काट्यो भने they are talking behind my back. मेरो कुरा नकाट भन्न don't talk behind my back. यो दोहोरिने छैन भन्न it won't be repeated अथवा won'tलाई लम्ब्याएर it will not be repeated. दोहोरिने छैन won't be repeated. यो कुराबाट मलाई टाढै राख अथवा यो कुरामा मलाई सामेल नगर। यस्तो भन्छौ नि, दुईजना के कुरा गरेर आउँछन्, तपाईँलाई पनि बीचमा घुसाउन खोज्छन्, ए योबाट चाहिँ मलाई टाढा राख भन्न leave me out of this. Leave me out of this. यो फेरि हुने छैन भन्न it won't happen again. It won't happen again. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्ती मिस्टेक, गल्तीबाट सिके भन्न I learned from my mistake. गल्तीबाट सिक्नु भन्न चाहिँ learn from mistake. तिमीलाई गुनासो गर्न मात्र आउँछ कसरी भन्ने? कोही हुन्छ नि गुनासो मात्र गरिरहने। You know how to complain only. गुनासो गर्नुलाई हामी कम्प्लेन भन्छौँ। गुनासो गर्न मात्र आउँछ भन्न you know how to complain only. तिमी केही काम नै गर्दैनौ भन्न you don't work at all. केही कामै गर्दैनौ, don't work at all. तिमी दिनभरि सुतिरहन्छौ भन्ने you sleep all day. You sleep all day. घरमा कहिल्यै सघाउँदैनौ भनी भनौ, कोही हुन्छ नि त्यस्तो। You never help at home. You never help at home. कस्तो अल्छी मान्छे भन्न what a lazy person र तिमी त कस्तो अल्छी मान्छे हौ यसरी लम्ब्याएर अलिकति भन्न what a lazy person you are. What a lazy person. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका। Don't think I am a fool. मूर्ख fool. Don't think I am a fool. मलाई मूर्ख नठान। अर्को तरिका don't take me for a fool. यो चाहिँ अब बाहिरतिर यसरी फिल्महरूमातिर पनि भन्छन्। Don't take me for a fool. Don't think I am a fool. तिमी त मेरो दोषहरू, मेरो कमी कमजोरीहरू मात्र देख्छौ। कसरी भन्ने यो? You only find fault with me. Find fault, दोषहरू, खराबीहरू मात्र देख्नु। You only find fault with me. मेरो काम चाहिँ कहिल्यै देख्दैनौ। You never see my work. कोही हुन्छन् नि त्यत्रो मेहनत गरेर काम गरेर नदेख्ने, गुनासो मात्र गर्ने, खालि नराम्रो कुरा मात्र हेर्ने, त्यस्ता मान्छेलाई you never see my work पनि भन्ने। तिमी आफ्नो कामसँग मतलब राख, आफ्नो काममा ध्यान देऊ, आफ्नो कामसँग मतलब राख, यता दखल नदेऊ, यसरी भनिन्छ नि। You mind your own business अथवा mind your own business मात्र। तिमीले हद पार गर्यौ भन्न you have crossed the line. हद पार गर्नु cross the line. तिमीले हद पार गर्यौ, you have crossed the line. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. I won't stay silent anymore. तिमीले मेरो भरोसा, मेरो विश्वास तोड्यौ कसरी भन्ने? You broke my trust. फेरि एकपल्ट You broke my trust. बलिको बोको बनाउनु, कुरा काट्नु, हदपार गर्नु, अन्तिम मौका दिनु, आफ्नो कामसँग मतलब राख्नु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा सधैँ चाहिने साह्रै महत्त्वपूर्ण र रमाइला अंग्रेजीका फ्रेजेस, वाक्यहरू र केही प्रोभर्बहरूको हामी अभ्यास गर्नेछौँ। अर्थ पनि बुझ्ने, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि हेर्ने र सिक्ने। सुरु गरौँ। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. Admit my mistake, मेरो गल्ती स्वीकार्छु भनेको। I admit my mistake. तिमीले मलाई भनिरहनु पर्दैन, कसरी भन्ने त यो? You don't have to keep telling me. भनिरहनु पर्दैन। Don't have to keep telling me. गल्ती हामी सबैबाट हुन्छ, यो कसरी भनिन्छ? We all make mistakes, हैन त? ल अब अगाडि बढौँ। त्यस्तै अब गल्ती गर्नु सामान्य हो। It is normal to make mistakes. It is normal, सामान्य हो। के गर्न? गल्ती गर्न। To make mistakes. It is normal to make mistakes. यो अन्तिम पटक हो भन्न It is the last time. गल्तीको कुरा गर्ने हो भने यो अन्तिम पटक हो जब म गल्ती गर्छु भन्न खोजेको होला। कसैलाई अब यो तिम्रो अन्तिम मौका हो कसरी भन्ने? This is your last chance. मौका chance, अन्तिम मौका last chance. अब तिम्रो अन्तिम चेतावनी हो तिम्रो लागि भन्न चाहिँ This is your last warning. चेतावनी warning, अन्तिम चेतावनी last warning. मलाई बलिको बोको नबनाऊ कसरी भन्ने त? Don't make me your scapegoat. बलिको बोको भन्न scapegoat, S-C-A-P-E-G-O-A-T, एउटै वर्ड हो यो scapegoat। बलिको बोको scapegoat, बलिको बोको बनाउनु make a scapegoat। मलाई बलिको बोको नबनाऊ भन्न Don't make me your scapegoat. म यो फेरि दोहोर्याउने छैन भन्न I won't repeat it. दोहोर्याउनु repeat. मेरो कुरा नकाट भन्न Don't talk behind my back. कुरा काट्नु कसैको talk behind back. कसैले मेरो कुरा काट्यो भने they are talking behind my back. मेरो कुरा नकाट भन्न don't talk behind my back. यो दोहोरिने छैन भन्न it won't be repeated अथवा won'tलाई लम्ब्याएर it will not be repeated. दोहोरिने छैन won't be repeated. यो कुराबाट मलाई टाढै राख अथवा यो कुरामा मलाई सामेल नगर। यस्तो भन्छौ नि, दुईजना के कुरा गरेर आउँछन्, तपाईँलाई पनि बीचमा घुसाउन खोज्छन्, ए योबाट चाहिँ मलाई टाढा राख भन्न leave me out of this. Leave me out of this. यो फेरि हुने छैन भन्न it won't happen again. It won't happen again. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्ती mistake, गल्तीबाट सिके भन्न I learned from my mistake. गल्तीबाट सिक्नु भन्न चाहिँ learn from mistake. तिमीलाई गुनासो गर्न मात्र आउँछ कसरी भन्ने? कोही हुन्छ नि गुनासो मात्र गरिरहने। You know how to complain only. गुनासो गर्नुलाई हामी कम्प्लेन भन्छौँ। गुनासो गर्न मात्र आउँछ भन्न you know how to complain only. तिमी केही काम नै गर्दैनौ भन्न you don't work at all. केही कामै गर्दैनौ, don't work at all. तिमी दिनभरि सुतिरहन्छौ भन्ने you sleep all day.
You sleep all day. घरमा कहिल्यै सघाउँदैनौ पनि भनौँ, कोही हुन्छन् नि त्यस्तो। You never help at home. You never help at home. कस्तो अल्छी मान्छे भन्न what a lazy person र तिमी त कस्तो अल्छी मान्छे हौ यसरी लम्ब्याएर अलिकति भन्न what a lazy person you are. What a lazy person, what a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका। Don't think I am a fool. मूर्ख, fool. Don't think I am a fool. मलाई मूर्ख नठान। अर्को तरिका Don't take me for a fool. यो चाहिँ अब बाहिरतिर यसरी फिल्महरूमातिर पनि भन्छन्। Don't take me for a fool. Don't think I am a fool. तिमी त मेरो दोषहरू, मेरो कमी कमजोरीहरू मात्र देख्छौ। कसरी भन्ने यो? You only find fault with me. Find fault, दोषहरू, खराबीहरू मात्र देख्नु। You only find fault with me. मेरो काम चाहिँ कहिल्यै देख्दैनौ। You never see my work. कोही हुन्छन् नि त्यत्रो मेहनत गरेर काम गरेर नदेख्ने, गुनासो मात्र गर्ने, खालि नराम्रो कुरा मात्र हेर्ने, त्यस्ता मान्छेलाई you never see my work पनि भन्ने। तिमी आफ्नो कामसँग मतलब राख, आफ्नो काममा ध्यान देऊ, आफ्नो कामसँग मतलब राख, यता दखल नदेऊ, यसरी भनिन्छ नि। You mind your own business अथवा mind your own business मात्र। तिमीले हद पार गर्यौ भन्न you have crossed the line. हद पार गर्नु cross the line. तिमीले हद पार गर्यौ, you have crossed the line. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. I won't stay silent anymore. तिमीले मेरो भरोसा, मेरो विश्वास तोड्यौ कसरी भन्ने? You broke my trust. फेरि एकपल्ट, you broke my trust. बलिको बोको बनाउनु, कुरा काट्नु, हद पार गर्नु, अन्तिम मौका दिनु, आफ्नो कामसँग मतलब राख्नु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस् आजको भिडियोमा सधैँ चाहिने साह्रै महत्त्वपूर्ण र रमाइला अंग्रेजीका फ्रेजेस, वाक्यहरू र केही प्रोभर्बहरूको हामी अभ्यास गर्नेछौँ। अर्थ पनि बुझ्ने, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि हेर्ने र सिक्ने। सुरु गरौँ। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. Admit my mistake, मेरो गल्ती स्वीकार्छु भनेको। I admit my mistake. तिमीले मलाई भनिरहनु पर्दैन कसरी भन्ने त यो? You don't have to keep telling me. भनिरहनु पर्दैन। Don't have to keep telling me. गल्ती हामी सबैबाट हुन्छ। यो कसरी भनिन्छ? We all make mistakes. हैन त? ल अब अगाडि बढौँ। त्यस्तै अब गल्ती गर्नु सामान्य हो। It is normal to make mistakes. It is normal, सामान्य हो। के गर्न? गल्ती गर्न। To make mistakes. It is normal to make mistakes. यो अन्तिम पटक हो भन्न It is the last time. गल्तीको कुरा गर्ने हो भने यो अन्तिम पटक हो जब म गल्ती गर्छु भन्न खोजेको होला। कसैलाई अब यो तिम्रो अन्तिम मौका हो कसरी भन्ने? This is your last chance. मौका chance, अन्तिम मौका last chance. अब तिम्रो अन्तिम चेतावनी हो तिम्रो लागि भन्न चाहिँ This is your last warning. चेतावनी warning, अन्तिम चेतावनी last warning. मलाई बलिको बोको नबनाऊ कसरी भन्ने त? Don't make me your scapegoat.
बलिको बोको भन्न स्केपगोट, SCAPEGOAT, एउटै वर्ड हो यो स्केपगोट। बलिको बोको स्केपगोट, बलिको बोको बनाउनु मेक अ स्केपगोट। मलाई बलिको बोको नबनाऊ भन्न don't make me your scapegoat. म यो फेरि दोहोर्याउने छैन भन्न I won't repeat it. दोहोर्याउनु repeat. मेरो कुरा नकाट भन्न don't talk behind my back. कुरा काट्नु कसैको टक बिहाइन्ड ब्याक। कसैले मेरो कुरा काट्यो भने they are talking behind my back. मेरो कुरा नकाट भन्न don't talk behind my back. यो दोहोरिने छैन भन्न it won't be repeated अथवा वोन्टलाई लम्ब्याएर it will not be repeated. दोहोरिने छैन, won't be repeated. यो कुराबाट मलाई टाढै राख अथवा यो कुरामा मलाई सामेल नगर। यस्तो भन्छौ नि, दुईजना के कुरा गरेर आउँछन्, तपाईँलाई पनि बिचमा घुसाउन खोज्छन्, ए योबाट चाहिँ मलाई टाढा राख भन्न leave me out of this. Leave me out of this. यो फेरि हुने छैन भन्न it won't happen again. It won't happen again. मैले मेरो गल्तीबाट सिके भन्न I learned from my mistake. गल्ती मिस्टेक, गल्तीबाट सिके भन्न I learned from my mistake. गल्तीबाट सिक्नु भन्न चाहिँ learn from mistake. तिमीलाई गुनासो गर्न मात्र आउँछ कसरी भन्ने? कोही हुन्छ नि गुनासो मात्र गरिरहने। You know how to complain only. गुनासो गर्नुलाई हामी कम्प्लेन भन्छौँ। गुनासो गर्न मात्र आउँछ भन्न you know how to complain only. तिमी केही काम नै गर्दैनौ भन्न you don't work at all. केही कामै गर्दैनौ, don't work at all. तिमी दिनभरि सुतिरहन्छौ भन्ने you sleep all day. You sleep all day. घरमा कहिल्यै सघाउँदैनौ पनि भनौँ, कोही हुन्छन् नि त्यस्तो। You never help at home. You never help at home. कस्तो अल्छी मान्छे भन्न what a lazy person र तिमी त कस्तो अल्छी मान्छे हौ यसरी लम्ब्याएर अलिकति भन्न what a lazy person you are. What a lazy person, what a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका। Don't think I am a fool. मूर्ख fool. Don't think I am a fool. मलाई मूर्ख नठान। अर्को तरिका don't take me for a fool. यो चाहिँ अब बाहिरतिर यसरी फिल्महरूमातिर पनि भन्छन्। Don't take me for a fool. Don't think I am a fool. तिमी त मेरो दोषहरू, मेरो कमी कमजोरीहरू मात्र देख्छौ। कसरी भन्ने यो? You only find fault with me. Find fault, दोषहरू, खराबीहरू मात्र देख्नु। You only find fault with me. मेरो काम चाहिँ कहिल्यै देख्दैनौ। You never see my work. कोही हुन्छन् नि त्यत्रो मेहनत गरेर काम गरेर नदेख्ने, गुनासो मात्र गर्ने, खालि नराम्रो कुरा मात्र हेर्ने, त्यस्ता मान्छेलाई you never see my work पनि भन्ने। तिमी आफ्नो कामसँग मतलब राख, आफ्नो काममा ध्यान देऊ, आफ्नो कामसँग मतलब राख, यता दखल नदेऊ, यसरी भनिन्छ नि। You mind your own business अथवा mind your own business मात्र। तिमीले हद पार गर्यौ भन्न you have crossed the line. हद पार गर्नु cross the line. तिमीले हद पार गर्यौ, you have crossed the line. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. I won't stay silent anymore. तिमीले मेरो भरोसा, मेरो विश्वास तोड्यौ कसरी भन्ने?
You broke my trust. फेरि एकपल्ट, You broke my trust. बलिको बोको बनाउनु, कुरा काट्नु, हदपार गर्नु, अन्तिम मौका दिनु, आफ्नो कामसँग मतलब राख्नु, यी सबै इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा सधैँ चाहिने साह्रै महत्त्वपूर्ण र रमाइला अंग्रेजीका फ्रेजेस, वाक्यहरू र केही प्रोभर्बहरूको हामी अभ्यास गर्नेछौँ। अर्थ पनि बुझ्ने, वाक्यमा कसरी प्रयोग गरिन्छ त्यो पनि हेर्ने र सिक्ने। सुरु गरौँ। म मेरो गल्ती स्वीकार्छु भन्नलाई I admit my mistake. Admit my mistake, मेरो गल्ती स्वीकार्छु भनेको। I admit my mistake. तिमीले मलाई भनिरहनु पर्दैन, कसरी भन्ने त यो? You don't have to keep telling me. भनिरहनु पर्दैन, Don't have to keep telling me. गल्ती हामी सबैबाट हुन्छ, यो कसरी भनिन्छ? We all make mistakes. हैन त? ल अब अगाडि बढौँ। त्यस्तै अब गल्ती गर्नु सामान्य हो। It is normal to make mistakes. It is normal, सामान्य हो। के गर्न? गल्ती गर्न। To make mistakes. It is normal to make mistakes. यो अन्तिम पटक हो भन्न It is the last time. गल्तीको कुरा गर्ने हो भने यो अन्तिम पटक हो जब म गल्ती गर्छु भन्न खोजेको होला। कसैलाई अब यो तिम्रो अन्तिम मौका हो कसरी भन्ने? This is your last chance. मौका chance, अन्तिम मौका last chance. अब तिम्रो अन्तिम चेतावनी हो तिम्रो लागि भन्न चाहिँ This is your last warning. चेतावनी warning, अन्तिम चेतावनी last warning. मलाई बलिको बोको नबनाऊ कसरी भन्ने त? Don't make me your scapegoat. बलिको बोको भन्न scapegoat, S-C-A-P-E-G-O-A-T, एउटै वर्ड हो यो scapegoat। बलिको बोको scapegoat, बलिको बोको बनाउनु make a scapegoat। मलाई बलिको बोको नबनाऊ भन्न Don't make me your scapegoat. म यो फेरि दोहोर्याउने छैन भन्न I won't repeat it. दोहोर्याउनु repeat. मेरो कुरा नकाट भन्न Don't talk behind my back. कुरा काट्नु कसैको talk behind back. कसैले मेरो कुरा काट्यो भने they are talking behind my back. मेरो कुरा नकाट भन्न don't talk behind my back. यो दोहोरिने छैन भन्न it won't be repeated अथवा won'tलाई लम्ब्याएर it will not be repeated. दोहोरिने छैन won't be repeated. यो कुराबाट मलाई टाढै राख अथवा यो कुरामा मलाई सामेल नगर। यस्तो भन्छौ नि, दुईजना के कुरा गरेर आउँछन्, तपाईँलाई नि बिचमा घुसाउन खोज्छन्, योबाट चाहिँ मलाई टाढा राख भन्न leave me out of this. Leave me out of this. यो फेरि हुने छैन भन्न it won't happen again. It won't happen again. मैले मेरो गल्तीबाट सिकेँ भन्न I learned from my mistake. गल्ती mistake, गल्तीबाट सिके भन्न I learned from my mistake. गल्तीबाट सिक्नु भन्न चाहिँ learn from mistake. तिमीलाई गुनासो गर्न मात्र आउँछ कसरी भन्ने? कोही हुन्छ नि गुनासो मात्र गरिरहने। You know how to complain only. गुनासो गर्नुलाई हामी कम्प्लेन भन्छौँ। गुनासो गर्न मात्र आउँछ भन्न you know how to complain only. तिमी केही काम नै गर्दैनौ भन्न you don't work at all. केही कामै गर्दैनौ, don't work at all.
तिमी दिनभरि सुतिरहन्छौ भन्ने You sleep all day. You sleep all day. घरमा कहिल्यै सघाउँदैनौ पनि भनौँ, कोही हुन्छन् नि त्यस्तो। You never help at home. You never help at home. कस्तो अल्छी मान्छे भन्न What a lazy person र तिमी त कस्तो अल्छी मान्छे हौ यसरी लम्ब्याएर अलिकति भन्न What a lazy person you are. What a lazy person. What a lazy person you are. मलाई मूर्ख नठान भन्न दुई तरिका। Don't think I am a fool. मूर्ख, fool. Don't think I am a fool. मलाई मूर्ख नठान। अर्को तरिका Don't take me for a fool. यो चाहिँ अब बाहिरतिर यसरी फिल्महरूमातिर पनि भन्छन्। Don't take me for a fool. Don't think I am a fool. तिमी त मेरो दोषहरू, मेरो कमी कमजोरीहरू मात्र देख्छौ। कसरी भन्ने यो? You only find fault with me. Find fault, दोषहरू, खराबीहरू मात्र देख्नु। You only find fault with me. मेरो काम चाहिँ कहिल्यै देख्दैनौ। You never see my work. कोही हुन्छन् नि त्यत्रो मेहनत गरेर काम गरेर नदेख्ने, गुनासो मात्र गर्ने, खालि नराम्रो कुरा मात्र हेर्ने, त्यस्ता मान्छेलाई You never see my work पनि भन्ने। तिमी आफ्नो कामसँग मतलब राख, आफ्नो काममा ध्यान देऊ, आफ्नो कामसँग मतलब राख, यता दखल नदेऊ, यसरी भनिन्छ नि। You mind your own business अथवा mind your own business मात्र। तिमीले हद पार गर्यौ भन्न You have crossed the line. हद पार गर्नु cross the line. तिमीले हद पार गर्यौ, You have crossed the line. अब म चुप लागेर बस्दिन भन्न I won't stay silent anymore. I won't stay silent anymore. तिमीले मेरो भरोसा, मेरो विश्वास तोड्यौ कसरी भन्ने? You broke my trust. फेरि एकपल्ट, You broke my trust.